त्यसमा पनि अर्को म रिसर्च भन्छु तपाईँलाई, जस्तै त्यहाँनिर नेपाल विद्युत प्राधिकरणको बिजुली युज नगरेर एकजना व्यक्तिले मजाले महँगो रेटमा बिजुली बेचिरहनु भएको छ।
विद्युत प्राधिकरणले आजको दिनमा त्यहाँ राखेर जुन विद्युत दिन सक्नुहुन्छ भने किन नयुज नसकेर हो।
दिन नसकेकै हो त?
त्यहाँको ट्रान्सफर्मर जुन छ र लाइनको स्टेबिलिटी छ, आज त्यो चिज हाम्रो एक्जिबिटरले मान्ने छ भने त भइहाल्छ नि, हामी त्यो दिन तयार छौँ।
तपाईँहरूले त्यो लबिङ गर्नु भएको छ?
किन नै म सुरुवात यो लास्ट इयर म आउँदा आउँदै प्लानिङ सुरु भइसकेको थियो।
सक्दिनँ भनेर विद्युत प्राधिकरणले हातै उठाएको हो।
योपालि त मका प्रशस्त टाइम थियो प्लानिङको। मैले गएर सकिन्छ भन्दाखेरि उहाँले हामीले कन्सटेन्ट दिन सक्दैन, तपाईँको भोल्टेज फ्लक्चुएसन हुनसक्छ भन्दाखेरि तपाईँ मलाई भन्नुहोस्, स्टलमा बस्दा बस्दै भोल्टेज फ्लक्चुएसन भएर बत्ती गयो, त्यत्रो एलइडी स्क्रिन्सहरू छ, त्यो गयो भने कसले जिम्मा लिने?
किन विद्युत प्राधिकरण यो कुरामा फेल छ त?
थाहा छैन।
विद्युत प्राधिकरण नदिएरै हो, त्यहाँ कुनै एउटा व्यक्तिले मजाले आफ्नो रेटमा,
अवश्य पनि आफ्नो रेट होइन, समय सान्दर्भिक रेट हो, जेन्युन छ, किनभने जेनेरेटरबाट हामीले चार्ज गरिरहेछौँ, जेनेरेटर भएको भएर छ।
त्यो जेन्युन छ?
र योपालि त झन् उहाँले त सब्सिडीमा गएर डिस्काउन्ट पनि दिनुभएको छ।
ओके,